हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु। अहिले चाहिँ 9 बजेको छ अनि म चाहिँ खाना बनाउन लागेको छु। दाल पनि पाक्न लाग्यो। आमा फेरि यहाँ टाउकोमा लगाउने के को औषधि पकाउनु भएको छ सासु आमाले चाहिँ। अनि म चाहिँ अब यहाँ प्याज काट्न लागेको छु साथीहरू। अनि मैले चाहिँ कपडा धुने भनेर बाहिर कति धेरै कपडा भिजाएको छु सर्फमा। अनि आज चाहिँ हिजो दिनभरि पानी आयो नि त, आज चाहिँ मौसम पनि राम्रो घाम लाग्ला जस्तो गरेको छ। यो कपडाहरू फेरि धोएर एकैचोटि सुक्यो भने आनन्द हुन्छ, नत्र झ्याउ हुन्छ, यताउता यताउता गर्दा गर्दै झन् फोहोर भएको जस्तो महसुस हुन्छ साथीहरू। अनि त्यही हो। अनि आजको खानामा चाहिँ दाल पाकिसक्यो। अनि मासु लिनु भएको छ सासु आमाले। अनि तिनीहरूले चाहिँ मासु र दाल खान्छन्। अनि म चाहिँ आज तरकारी बनाउँदैन, किनकि मलाई त्यही दाल मात्रै भए पनि हुन्छ। दाल र सलाद भए इनफ हुन्छ साथीहरू। अनि त्यही हो। अनि आमाले धोइसकेपछि चाहिँ मैले धुने हो कपडा।
बुढी चिकन रहेछ, तँ चिकन खान्न।
यो त खान्न म, यो त स्विट कोर्न चिकन सुप, यस्तो के सुप साथीहरू। यो उ त खान्न नि त मैले, म भेज मात्र खान्छु। यो चाहिँ चिकनको रहेछ, यो चाहिँ म खाँदिनँ। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना बनाउँछु। अनि यहाँ चाहिँ मासु लिनु भएको छ आमाले। यता चाहिँ आमाकोले खै टाउकोमा लाने के को औषधि हो। यता चाहिँ दाल पाक्न लागिसक्यो साथीहरू। मैले चाहिँ प्याजको पट्टाले दाल झाने। अनि आमाको औषधि यस्तो हुँदैछ। यो कपालमा लगाएपछि के हुने रहेछ मलाई पनि थाहा भएन हुन चाहिँ। अनि मासु पकाउने प्याज काटेर राखेको छु यता चाहिँ। साथीहरू मेरो काम चाहिँ सक्यो, दाल झानेर रेडी बनाएँ। अनि त्यस पछाडि भात भिजाइदिएको छु। अब उसले चाहिँ मासु पकाउँछ अनि म चाहिँ अब कपडा धुन जाने हो। अनि त्यहाँ आमा चाहिँ सक्नु सक्नु जानुभयो कि पानी सुक्छ भन्ने टेन्सन परेको छ। अनि म चाहिँ यो खान्छु साथीहरू, मसरुम सुप, हेल्दी हेल्दी, तातो तातो। फेरि कपडा धुन नसक्यो भने भन्ने अरे। यस्तो साथीहरू एकदम हेल्दी खाने छैन नि, तँलाई यस्ता यस्तो त कहाँ मनपर्छ र चिल्लो चाप्लो मासु सासु जुन जुन खानुहुन्न त्यही त्यही मिठो मात्रै खाने, जुन जुन खान पर्छ त्यही नखाने। यस्तो यस्तो खाए पो कहिले बुढी भइन्न के अरे, होइन साथीहरू? कहिले बुढी भइन्न, कहिले बुढो भइन्न। फेरि म यस्तै यस्तैको यस्तै, फेरि त फेरि यस्तो होला जस्तो कुरो। साथीहरू मैले चाहिँ कपडा सपडा धोएर सकेँ। यति धेरै कपडा धोएँ, यति धेरै कपडा धोएँ साथीहरू, पुरै खलखल पसिना आयो। मेरो त थोरै थियो कि त्यही 4-5 वटा, उसको यति धेरै थियो, यति धेरै थियो प्यान्ट र टी सर्ट। अनि मैले चाहिँ दाल रेडी गराएको थिएँ अनि भात रेडी बनाइदिएको थिएँ। उसले चाहिँ सिटी लगाएछ। अनि यता चाहिँ मासु पकाएछ यसरी। मासु पनि कति कालो देखिएको। हेलो साथीहरू, अहिले चाहिँ 3:30 भएको छ। अनि आउनु त घाम गइसकेछ, उता उता चाहिँ छ। हाम्रो कपडा सुक्यो कि नै र मैले आज बिहान कति धेरै कपडा धोएको भनेर म हजुरहरूलाई देखाइदिन्छु। देख्न सक्नुहुन्छ कति धेरै। अनि माथि छतमा फेरि सासु आमाले पुरै भराउनु भएको थियो कि साथीहरू, आमाले पनि धेरै कपडा धुनु भएको थियो। अनि मैले त्यही भएर यता सुकाएको। अनि यहाँ पनि मस्त घाम लाग्छ नि त, यत्रो कपडा धोएको साथीहरू। अब अहिले चाहिँ घाम लाग्दैछ, अब एकछिनमा चाहिँ उठाउनु पर्ला। यहाँ साथीहरू देख्न सक्नुहुन्छ अकबरे खुर्सानीको अचार। ओ my God. अनि फुलहरू पुरै झरिसकेको छ। अलि अस्ति कति राम्रो भएको थियो, यस्तो झर्छ फेरि फुल्छ, झर्छ फुल्छ। यहाँ छ हाम्रो अचार। हेलो साथीहरू, अहिले चाहिँ 7 बज्यो। अब म चाहिँ खाना बनाउन लागेको। दिनभरि मैले के गरेँ गरेँ, दिनभरि सुतेँ साथीहरू। अनि कति धेरै कपडा सुकाएको थिएँ, कोही सुकेको थियो, कोही चिसै थियो।
सुकेको सुकेको चाहिँ उ गरेँ, के अरे पट्टाएँ, त्यही गर्दा गर्दै दिन गयो साथीहरू। अनि भर्खर चाहिँ खाना बनाउन लागेको छु। यहाँ एप्रोनको खोल्तीमा चाहिँ मकै र भत्ता हालिदिएँ। खाना बनाउन लागेको। अनि चामल त्यहाँ भिजाएको छु साथीहरू। अनि आलु, अनि यता यसो सिमी। अब म यसो तरकारी बनाउँछु साथीहरू। साथीहरू, मैले चाहिँ तरकारी काटकुट बनाएँ। यहाँ सिमी छोडाएर धोएँ, अनि यहाँ चाहिँ आलु धोइधाई काटकुट पारेँ। अब चाहिँ म पकाउँछु साथीहरू, भात बसालेँ। अब यता चाहिँ म तरकारी बनाउँछु। म चाहिँ अब तरकारी पकाउँछु साथीहरू। यसै गरेर दिन जान्छ मेरो, के गर्नु र भने जस्तै। पहिला सिमी हालेँ, आलु पनि हालेँ। ल साथीहरू, मेरो चाहिँ खाना सबै रेडी भयो। भात पाकेँ, तरकारी पाकेँ, सलाद पनि बनाएँ। अनि त्यही हो साथीहरू, मेरो आजको भ्लग झन् के भयो, भ्लग भने कि झलक भने, भ्लग के भयो के भयो, यस्तै भयो साथीहरू। महाराजाको चाहिँ भर्खर इन्ट्री भयो कि साथीहरू, यस्तो छ ताल। किन यस्तो बिजी हो त साथीहरूले सोध्नुहुन्छ प्रश्न, यहाँ भनिदिनु पर्यो अरे। खै खै त्यो सफा गरेको कि नै, खै म हेर चेक गर्छु। ल हेर, आज त फेरि सेल्तेमा त ताँसिरहेको त साथीहरू। यो सफा गर्नु लाग्यो नि, ल एक वर्ष हुनु लाग्यो क्या गरे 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 150 खा खा गाउनुले। ए आज त सेल्तेमा त यहीँ म एउटा कुरा भन्छु, यता बस। तँ चाहिँ बिना काममा यति धेरै बिजी किन हुन्छस्? छिटो हात गरिदिन्छ है यता।
हात दुख्यो। म बिजी छैन।
कहाँ जान्छस् त यति बेलासम्म?
कहीँ।
साथीहरूले शङ्का गर्नुभयो कि मलाई यसो भन्नु, हेर बोमा तिम्रो बुढोको चाहिँ अलि छाँटकाट चाहिँ राम्रो छैन, यस्तो चाहिँ अलि हुन्न, कतै यसो लसपस छ कि भन्ने कमेन्ट गर्नुभएको थियो। अब त्यसको उत्तर नदिएपछि त अब त झन् साथीहरूले त छिटो के भन्ने हो? ओ साथीहरू हुन्छ क्या, हुन्छ छैन के छैन त?
छैन क्या, छैन क्या। मेरो केही पनि छैन।
अनि किन यसो दिनदिनै बाहिर डुल्छस्, अनि किन यस्तो गर्छस्?
कति बस्नु दिने यहाँ रुममा बस्दा बस्दा झ्याउ लागेर यसो mood fresh, mind fresh.
mood fresh, ओहो यस्तो है, हप्ताभरि अफिसको काममा बिजी, अनि शनिबार माइन्ड फ्रेस गर्न पर्यो। यस्तै छ साथीहरू, के गर्नु भन्दै मेरो चाहिँ खाना रेडी भयो साथीहरू। अब चाहिँ खाना खान्छौँ, अनि फेरि म भोलि चाहिँ अर्को भिडियोमा भेट्ने नै छु साथीहरू। भ्लग चाहिँ एकदम अल्छी लाग्ने अल्छी लाग्ने अल्छी लाग्ने भएको छ, म पनि बुझ्छु साथीहरू, म नबनाए भने राम्रो कन्टेन्ट पनि हुन्न। अनि फेरि मेरो साथी नै क्यामेरा भएको छ नि त, अब कोही साथी हुन्न, अनि क्यामेरामा बोलो यसो, अनि साथीहरूसँग कुरा गरे जस्तै हुन्छ, अनि कुरा गर्दै खानासाना बनाए जस्तै हुन्छ, त्यही भएर हो, त्यही हो साथीहरू भन्दै अब चाहिँ म माइत जान्छु गाउँ छिट्टै। अनि त्यसपछि राम्रो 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 अर्ग्यानिक भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म पनि म्यानेज गर्छु, हजुरहरू पनि म्यानेज गरिदिनु होला भन्ने अरे। मेरो भ्युवरहरू चाहिँ घट्दै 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 जिरोतिर झर्नु भएको छ, त्यही पनि म भिडियो बनाउनु छोडेको छैन साथीहरू। त्यही हो भन्दै आज चाहिँ म बिदा हुन्छु, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई साथीहरू।